नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हामी हिमालयन ऊर्जा लिमिटेड कम्पनीको चाहिँ जुन तपाईँको यस कम्पनीले राइट सेयर निष्कासन गर्न लागेको थियो, त्यो राइट सेयरको बारेमा चाहिँ आज हामी कुरा गर्नेछौँ। र सो राइट सेयर किन्नको निम्ति चाहिँ कम्पनीले चाहिँ बुक क्लोज डेट पनि घोषणा गरिसकेको छ र त्यो सँगसँगै चाहिँ कुन कुन को को जो जो लगानीकर्ताहरू हुन्छ, कुन कुन लगानीकर्ताहरूले चाहिँ यस कम्पनीको चाहिँ राइट सेयर खरिद गर्न सक्नुहुनेछ र त्यसको लागि के गर्नुपर्ने सोको बारेमा आज हामी भिडियोमा कुरा गर्नेछौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ राइट सेयरको चाहिँ तपाईँले सजिलै अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, यसभन्दा अगाडि करिब 4 महिनापछि चाहिँ हिमालयन ऊर्जा विकास कम्पनी हुज्रालाई चाहिँ यसमा चाहिँ हक पस सेयर निष्कासन, राइट सेयर निष्कासन गर्नको लागि चाहिँ अनुमति प्रदान गरेको थियो सेबीले। र त्यो सँगसँगै चाहिँ हिमालयन ऊर्जा विकास कम्पनीले चाहिँ हक पस सेयर निष्कासनको लागि चाहिँ बुक क्लोज मि डेटको चाहिँ घोषणा गरिसकेको छ। कम्पनीको सञ्चालक समितिको बैठकले चाहिँ हक पस सेयर जारी गर्न चाहिँ असार 20 गते चाहिँ बुक क्लोज डेट चाहिँ यस कम्पनीले चाहिँ निर्णय गरेको छ। र यसको मतलब चाहिँ असोज 19 गतेसम्म चाहिँ जसको असार 19 गतेसम्म चाहिँ जसको चाहिँ यस कम्पनीमा सेयर धनीहरूको रहनेछ तिनीहरूले चाहिँ हक पस सेयर भर्न चाहिँ योग्य हुनेछन्। त्यसको निम्ति चाहिँ असार 19 गतेसम्म जुन जुनले चाहिँ यो कम्पनीको सेयर खरिद गर्नुभएको छ उहाँहरूले चाहिँ यो कम्पनीको राइट सेयर भर्न पाउनुहुनेछ, त्यसपछिकोले चाहिँ पाउन सक्नुहुन्न। नेपाल धितोपत्र बोर्डले चाहिँ असार 7 गते चाहिँ हिमालयलाई चुक्ता पुँजी करिब 1:1 को अनुपातमा करिब 100% चाहिँ यस कम्पनीलाई चाहिँ राइट सेयर निष्कासन गर्न दिएको थियो। यसको मतलब चाहिँ के भन्दाखेरि हिमालयन विकास कम्पनीसँग जुन रहेको छ राइट सेयर यदि तपाईँसँग 10 किता रहेको छ भने तपाईँले 10 किता चाहिँ राइट सेयर भर्न सक्नुहुन्छ, 100 किता छ भने 100 किता नै भर्न सक्नुहुन्छ। वा असार 19 गतेसम्म यदि कसैले खरिद गर्नुहुन्छ भने उहाँहरूले पनि यो कम्पनीको चाहिँ सजिलै चाहिँ राइट सेयर चाहिँ भर्न पाउनुहुनेछ। त्यसको चाहिँ सेयर धनीहरूलाई चाहिँ करिब रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ करिब 79 लाख किता चाहिँ यस कम्पनीले चाहिँ राइट सेयर निष्कासन गर्नेछ र करिब 79 करोड रुपियाँ मूल्य बराबरको रु 100 रुपियाँ अङ्कित दरमा 79 लाख किता चाहिँ यसले राइट सेयर बिक्री गरिसकेपछि यस कम्पनीको चुक्ता पुँजी चाहिँ करिब 1 अर्ब 98 करोड रुपियाँ चाहिँ पुग्नेछ। र यस कम्पनीको हकपथ निष्कासनको मिति भने यसले तय गरिसकेको छैन, कहिलेदेखि एप्लाई गर्न पाइन्छ भनेर तय चाहिँ गरिसकेको छैन, तर यसले बुक क्लोज डेट चाहिँ यसले घोषणा गरिसकेको छ। र हिमालयन ऊर्जाको हकपर सेयर बिक्री प्रबन्धकको रूपमा चाहिँ नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड चाहिँ रहेको छ। नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड चाहिँ यसको बिक्री प्रबन्धकको रूपमा रहेको छ। र तपाईँहरू सबैलाई थाहा भएको होला होइन, राइट सेयर भनेको कुरा के हो भने राइट सेयर भनेको यदि कुनै पनि कम्पनीको सेयर तपाईँसँग रहेको छ र सो कम्पनीले चाहिँ आफ्नो जति किता सेयर रहेको छ र त्यो किता अनुपातमा चाहिँ उसले चाहिँ थप किता चाहिँ उसले राइट दिन सक्छ भनेको त्यसमा चाहिँ हकप्रत प्रदान गर्न सक्छ, जसको कारणले गर्दाखेरि त्यो कम्पनीको सेयर यदि तपाईँसँग छ भने चाहिँ तपाईँले रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ ती कम्पनीका सेयरहरू चाहिँ तपाईँले भर्न सक्नुहुनेछ। र यो कम्पनी अहिले यो जुन हिमालयन ऊर्जा विकास कम्पनी रहेको छ सो विकास कम्पनीको चाहिँ बुक क्लोज डेट 19 गतेसम्मभन्दा अगाडि चाहिँ जो जोसँग चाहिँ सो कम्पनीको सेयर हुनेछ उहाँहरूसँग जति किता सेयर रहेको छ त्यति किता नै सेयर उहाँहरूले चाहिँ भर्न पाउनु हुने भएको छ। र राइट सेयर चाहिँ फाइदा हुन्छ हुँदैन त्यो चाहिँ आफ्नो ठाउँमा रहेको छ होइन, तर पनि राइट सेयर चाहिँ नेपालमा चाहिँ राम्रै मानिन्छ होइन, त्यसको निम्ति लहरै आउने गर्छ। यो कम्पनीमा चाहिँ के हुन्छ भन्ने कुरो चाहिँ अब हामीले हेरौँ होइन। यसभन्दा अगाडि माथिल्लो तामाकोशीले पनि ठुलो मात्रामा चाहिँ तपाईँको राइट सेयर निष्कासन गरेको थियो होइन। त्यसै गरी विभिन्न प्रायः जस्तो हाइड्रोपावर सेक्टर कम्पनीहरूले चाहिँ नेपालमा चाहिँ राइट सेयर चाहिँ निष्कासन गरि नै रहन्छन् होइन। यो चाहिँ अब अहिले चाहिँ विभिन्न अन्य कम्पनीहरूले पनि राइट सेयर निष्कासन गर्न लागेको छ। योभन्दा अगाडि तपाईँलाई हाम्रो लाइफ इन्सुरेन्स कम्पनीहरूले पनि राइट सेयर निष्कासन गरेको थियो। कुनै पनि कम्पनीले चाहिँ आफ्नो चुक्ता पुँजी वृद्धि गर्नु पर्दाखेरि चाहिँ विभिन्न उपायहरूबाट चाहिँ उस कम्पनीले चाहिँ आफ्नो चुक्ता पुँजी चाहिँ वृद्धि गर्दै आउँछ र सो सँगसँगै चाहिँ यस कम्पनीले चाहिँ आफ्नो चाहिँ चुक्ता पुँजी वृद्धि गर्नको निम्ति चाहिँ राइट्स निकाल्ने गर्दछ र सोही अन्तर्गत चाहिँ यो कम्पनीले पनि राइट्स निकालेको हो। र यो कम्पनीको चाहिँ यदि तपाईँ राइट्स भर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ यो कम्पनी चाहिँ खरिद गर्न सक्नुहुनेछ। खरिद गर्ने नगर्ने तपाईँको व्यक्तिगत इच्छा कुरो होइन, म चाहिँ कसैलाई खरिद गर्नु या नगर्नु भन्दैन, बुझेर मात्र चाहिँ तपाईँले खरिद गर्नु होला, किनकि राइट सेयर भन्दैमा चाहिँ तपाईँलाई धेरै फाइदा हुने कुरा पनि होइन होइन।
राइट सेयर जति किता त्यति किता तपाईँले भर्न पाउनुहुन्छ। 100 रुपियाँभन्दा तल सेयर त नआउला, तर त्यसको अहिले बजार मूल्य कति रहेको छ, त्यसको इपिएस कति रहेको छ, तपाईँलाई यसबाट भोलि पर्सि फाइदा हुन्छ कि हुँदैन। राइट सेयर भरिसकेपछि जुन तपाईँको किता थपिन्छ त्यसको चाहिँ अहिले बजार मूल्य ठिकै रहेको छ, भोलि पर्सि अब मलाई बढेर चाहिँ फाइदा भएको बेलामा बेच्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यसपछि तपाईँले चाहिँ यसलाई भर्न सक्नुहुनेछ। तर राइट सेयर भरिसकेपछि कम्पनीको मूल्य पनि समायोजन हुनेछ होइन, त्यसको इपिएसहरू पनि घट्छ होइन, नेटवर्थहरू पनि घट्छ। त्यो कारणले गर्दाखेरि सबै कुराहरू बुझेर चाहिँ तपाईँले यो कम्पनीको चाहिँ खरिद गर्न यदि तपाईँ चाहनुहुन्छ भने चाहिँ खरिद गर्नुहोला। कतिपय साथीहरूले चाहिँ खरिद गर्नु कि नगरौँ भनी सोधिरहनु भएको थियो। त्यसको विचारमा चाहिँ म कसैलाई खरिद गर्नु पनि भन्दिनँ, कसैलाई खरिद नगर्नु पनि भन्दिनँ होइन। त्यो चाहिँ तपाईँले आफ्नै स्वविवेक, तपाईँलाई कति पैसा छ, लगानी गर्न चाहनुहुन्छ चाहनुहुन्न, के उद्देश्यले लगानी गर्न चाहनुहुन्छ, यो कुरालाई चाहिँ तपाईँले चाहिँ राम्रोसँग चाहिँ अध्ययन गरेर मात्र चाहिँ यो कम्पनीहरूमा चाहिँ खरिद गर्दा वा लगानी गर्दाखेरि चाहिँ एकदम उचित हुनेछ। र तपाईँसँग चाहिँ यदि ऊर्जाको चाहिँ सेयर रहेको छ भने त तपाईँले राइट सेयर त भर्नै परिगयो होइन, त्यसमा त कुनै समस्या रहेन। तर जहाँसम्म किन्ने कुरा रहेको छ यो कुरामा चाहिँ तपाईँले आफैले विचार गरेर किन्न सक्नुहुनेछ। प्रायः जस्तो राइट सेयर भनेको चाहिँ नेपालमा चाहिँ राम्रै मान्ने गर्दछन् लगानीकर्ताहरूले, किनकि त्यसमा चाहिँ जति किता भयो त्यति किता भर्न पाइन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ धेरै खुसी भएर पनि भर्ने गरेको चाहिँ हामीले देख्ने गर्दछौँ। साथीहरू, यिनै जानकारी रहेको थियो। तपाईँलाई कुनै पनि जानकारी चाहिएको खण्डमा चाहिँ अवश्य कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद।